येशू ख्रीष्टको पवित्र नाउँमा सबैजनालाई जय मसीह। म पास्टर विमल छेत्रीको तर्फबाट आजको यस प्रसारणमा तपाईहरु सबैजनालाई स्वागत गर्दै प्रसारणको 22वां भाग म तपाईहरुको बीचमा राख्दैछु। ख्रीष्ट विरोधीले कसरी राज्य गर्नेछ, वान वर्ल्ड गभर्नमेन्ट कसरी सम्भव हुनेछ, रोमन साम्राज्यको नयाँ रूप के हो, आगामी दिनहरूमा शैतानले ख्रीष्ट विरोधीको माध्यमद्वारा यो संसारमा कसरी चाहिँ आधिपत्य जमाउनेछ। विगतको प्रसारणको भाग 21 अन्तर्गत मैले युरोपियन युनियनको एउटा छोटो परिचय दिँदै यो विषयमा केही कुराहरू बताइराखेको थिएँ। आजको प्रसारणमा वान वर्ल्ड गभर्नमेन्ट कसरी चाहिँ सम्भव हुँदैछ, ख्रीष्ट विरोधीले राज्य गर्नको लागि कुन कुन कुरोहरूलाई माध्यम बनाउँदैछ अनि त्यसको मञ्च कसरी तयार हुँदैछ, यो विषयमा आज हामी केही कुराहरू हेर्नेछौँ। म तपाईहरूलाई बिस्तारैसँगले अनि जति सक्दो सरल ढंगमा यो कुरो स्पष्ट पार्ने प्रयास गर्दैछु। यसकारण यो प्रसारणलाई सुन्दै गर्दाखेरि म तपाईहरूलाई यो भन्न चाहन्छु, यहाँ बताइएको कतिवटा कुराहरूलाई, जस्तो कि मैले युरोपियन युनियनको कुरा गरिराखेको थिएँ, तपाईहरूले गुगलमा गएर आफैले पनि यो कुरोहरूलाई सर्च गर्न सक्नुहुन्छ। मैले विगत दिनमा क्लब अफ रोमको कुरा गर्दै थिएँ अनि कतिवटा यस्तो देश अनि संगठनको कुरा गर्दै थिएँ, जुन संगठन देश तपाईहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ। र यो प्रसारण एउटा यस्तो बाइबल शिक्षा हो जहाँ चाहिँ अब अझै गहिरो कुराहरू प्रसारण हुनेछ र तपाईहरूले यहाँ सुनेको कुराहरूलाई आफैले पनि अध्ययन गर्नुहोस्। म फेरि पनि आग्रह गर्दछु। म तपाईहरूलाई के कुरा भन्न चाहन्छु भने, वचनले भन्दछ यशैया 5 अध्यायको 13 पदमा, मेरो प्रजा चाहिँ उनीहरूको अज्ञानताको कारणले कैदमा परेका छन्। अनि प्रभु येशूले पनि यो कुरो भन्नुभयो यूहन्ना 8:32 जब तिमीहरूले सत्यलाई जान्नेछौ तब सत्यले चाहिँ तिमीहरूलाई स्वतन्त्र पार्नेछ। मजाको कुरा चाहिँ के छ भने, परमेश्वरको वचनको रहस्य चाहिँ हाम्रो लागि आज रहस्य छैन, तर उहाँले त्यो सबै कुरोलाई चाहिँ ज्योतिमा ल्याउनु भएको छ। शत्रुको हामीले युक्तिलाई बुझ्न सक्यौं भने मात्रै हामी युद्ध लड्न सक्छौं। भनिन्छ, युद्ध लड्न जाँदा यदि हामीले शत्रुको चाललाई पहिलाबाटै बुझ्न सक्यौं भने चाहिँ 90% युद्ध चाहिँ हामीले पहिलाबाटै जितिसकेका हुन्छौं अरे। यो प्रसारणको उद्देश्य नै यही हो प्रियहरू, कि दुष्टले जुन चाहिँ पासो थापेको छ त्यो पासोमा चाहिँ हामी पर्न नपरोस्। लुकाको सुसमाचार 21 अध्यायको 34, 35, 36 पदहरूलाई पढ्यौं भने त्यहाँ यही कुरो लेखेको छ, तिमीहरू धेरैजनाको लागि त्यो दिन चाहिँ एक्कासी आइपर्ने पासो झैं हुनेछ, नशा र जीवनको फिक्रीले लटिएर बसेको बेलामा। यसकारण हर समय प्रार्थना गर अनि जागो बस र मानिसको पुत्रको सामुन्ने खडा हुन आफूलाई तयार राख भनेको छ। म विश्वास गर्छु यो प्रसारणमा दिएको शिक्षाहरूले तपाईहरूलाई त्यो समय र दिनको लागि तयारी गर्नेछ। एउटा कुरा याद गर्नुहोस्, शैतानले चाहिँ भविष्यमा ख्रीष्ट विरोधीको माध्यमद्वारा यो विश्वमा राज्य गर्न चाहेको छ अनि त्यो विश्वको राजा हुन चाहन्छ अनि त्यसले यो विश्वलाई आफ्नो अधीनमा गराउनको लागि चाहिँ त्यसले प्रयास चाहिँ सुरुदेखि नै गरेको छ। बाइबलमा कतिजना व्यक्तिहरूले चाहिँ ख्रीष्ट विरोधीलाई संकेत गर्दछ, जस्तो कि मैले विगतको प्रसारणमा भनिराखेको थिएँ, युनानी राजा सिकन्दरको पतनपछि जब त्यो एउटा सिंह पलाएको दर्शन दानियलले 8 अध्यायमा 9 देखि उता देखेको छ, अनि त्यो सिंहले चाहिँ रोम साम्राज्य उदय भएको कुरोलाई देखाउँदछ। अनि त्यो राजा जसले चाहिँ नित्यको होम बलिलाई 1150 दिनसम्म रोकिदिएको इतिहास मैले बताइराखेको थिएँ। अनि जुन राजाको नाम चाहिँ एन्टियोस एथियाफेनोस भनेर भन्दै थिए, त्यो राजाले पनि ख्रिस्ट विरोधीलाई संकेत गर्दछ। त्यसरी नै बाइबलमा हामी उत्पत्तिको पुस्तक 11 अध्यायमा पनि एउटा राजाको विषयमा हामी पाउँछौँ, जुन राजाको नाम हो निम्रोद। अनि यो निम्रोद नै बाइबलमा हामी बाल भन्ने एउटा बेबिलोनीहरूको देवको रूपमा परिचित भएको देख्छौँ। अनि यो बाललाई नै मानिसहरूले पछिबाट देवको रूपमा पुज्न थालेको छ। अनि बेबिलोन चाहिँ मूर्ति पूजाको एउटा केन्द्र हो। अनि बेबिलोनमा नै राजा निम्रोदद्वारा नै सबैभन्दा पहिला त्यहाँ एउटा धरहरा निर्माण गरिएको थियो। त्यो धरहरालाई बाबेलको धरहरा भनेर भनिन्दछ। बाबेलको अर्थ चाहिँ बाले चाहिँ हिब्रू भाषामा ढोका भन्ने शब्द बुझिँदो रहेछ, अनि एल भन्ने शब्दले चाहिँ परमेश्वर भन्ने शब्द देखाइन्दछ र बा र एल शब्द जोड्दा चाहिँ बाबेल भन्ने शब्द आएको रहेछ। र त्यो बाबेल भन्ने शब्दले चाहिँ परमेश्वर कहाँ पुग्ने ढोका भनिएको रहेछ। र त्यसरी त्यो समयमा निम्रोद राजाले पनि एउटा जुन धरहरा बनाउँदै थियो, त्यो धरहरा चाहिँ वास्तवमा निम्रोदले चाहिँ एउटा यस्तो उद्देश्यले बनाएको थियो। मैले पछिबाट जब बाबेलको धरहराको विषयलाई अध्ययन गर्दै थिएँ तब मैले के कुरोलाई बुझेँ भने निम्रोदले चाहिँ त्यो धरहरा चाहिँ माटो र त्यो हिलो या अलकत्राले इँटाले मात्रै बनाएको चाहिँ थिएन रहेछ। तर त्यो धरहरा चाहिँ बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ उसले थुप्रै त्यो तान्त्रिक शक्तिहरूलाई पनि त्यो भित्र हालेको थिएछ। अनि त्यो धरहरा चाहिँ सिधा परमेश्वर कहाँ पुग्ने भन्ने त्यहाँनिर एउटा अर्थ दिएको थियो, उद्देश्य त्यो राखिएको थियो। अनि परमेश्वरले चाहिँ तिनीहरूको त्यो योजनालाई विफल गराइदिनु भयो, त्यहाँ भाषा खलबलाइदिनु भयो, अनि तिनीहरूको त्यो योजना त्यहाँनिर असफल भएको छ। तर शैतानले चाहिँ सुरुदेखि नै विभिन्न समयहरूमा विभिन्न राजा, विभिन्न यस्ता इतिहासको शक्तिशाली व्यक्तिहरूलाई विश्वमा अधीन गराउने एउटा उद्देश्य राखेर चाहिँ चलाएको कुरा हामी इतिहासमा देख्छौँ। यस्ता थुप्रै व्यक्तिहरूलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। तर अन्तको दिनमा त्यो आफ्नो उद्देश्यमा सफल हुनेछ। रोम साम्राज्य नयाँ रूपमा उदय हुनेछ। अनि मैले अस्ति पनि युरोपियन युनियनको कुरा गरिराखेको थिएँ। अनि यो युरोपियन युनियन नै रोम साम्राज्यको एउटा नयाँ रूप हो भन्ने कुरा मैले बताउँदै थिएँ। अनि जब मैले पछिबाट मेरो बाइबल अध्ययनमा मैले गुगलमा सर्च गरेर युरोपियन युनियनको पार्लियामेन्ट बिल्डिङलाई हेर्दै थिएँ। तपाईँहरू आफैले पनि गुगलमा यो सर्च गर्न सक्नुहुन्छ। अनि यो प्रसारणलाई पोस्ट गरिसकेपछि चाहिँ म यो पार्लियामेन्ट बिल्डिङ र बाबेलको त्यो धरहरालाई पनि तपाईँहरूको बीचमा पठाउने छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले कम्पेयर गरेर हेर्नुहोस्। अचम्मको कुरा चाहिँ के छ भने नि, जस्तो प्रकारले निम्रोद राजाले बेबिलोनको त्यो धरहरालाई बनाएको थियो, बाबेलको त्यो धरहरा जस्तो थियो, अहिलेको युरोपियन युनियनको पार्लियामेन्ट बिल्डिङको ढाँचा पनि एकदमै त्यस्तै छ। र त्यो बाबेलको धरहरा जब राजा निम्रोदले बनाउँदै थियो, मैले भन्दै थिएँ, त्यहाँ चाहिँ त्यो धरहरा चाहिँ केवल इँटा अलकत्राहरूको माध्यमद्वारा मात्रै बनाइराखेको थिएन, तर त्यसलाई थुप्रै प्रकारको शैतानिक शक्तिहरू, तान्त्रिक शक्तिहरूलाई हालेर त्यसको शक्तिद्वारा त्यो धरहरा बनाइँदै थियो। अनि बेबिलोन, बाबेल भनेर जसरी पुरानो करारमा भनिएको छ, यो बाबेल अर्थात् बेबिलोन चाहिँ यो नाम हुनुभन्दा अगाडि कल्दी भनिन्थ्यो। अनि कल्दी जो चाहिँ पछिबाट बाबेलको धरहरा बनाउने त्यो समयदेखि उता चाहिँ बेबिलोन भनेर चिनेको छ।
र यो बेबिलोनको जुन धरहरा थियो, यो धरहराको ढाँचालाई हेर्नुहोस्। जसरी त्यति बेलाको समयमा राजा निम्रोदले त्यो बेबिलोनको धरहरालाई बनाएको थियो, अहिलेको युरोपियन युनियनको पार्लियामेन्ट बिल्डिङलाई हेर्नुभयो भने एकदमै अहिलेको त्यो पार्लियामेन्ट बिल्डिङको ढाँचा त्यो धरहरासँग मिल्दो पाउनुहुन्छ। अहिले जुन युरोपियन युनियन एउटा थुप्रै राष्ट्रहरूको सदस्यताद्वारा बनेको एउटा यस्तो संगठन हो जसको आफ्नै कन्स्टिट्युसन छ, आफ्नै पुलिस फोर्स छ, आफ्नै कोर्ट, आफ्नै प्रेसिडेन्ट, आफ्नै फरेन सेक्रेटरी, आफ्नै सबै सिद्धान्तहरूलाई युरोपियन युनियनले बनाइसकेको छ भने अब आउनेवाला दिनहरूमा युरोपियन युनियनले चाहिँ संसारमा त्यो 10वटा विभागहरूलाई तयारी गर्नेछ, जुन 10वटा विभाग चाहिँ यस्तो हो जसद्वारा चाहिँ विश्वलाई राज्य गर्नको लागि एउटा वान वर्ल्ड गभर्मेन्टको एउटा शासन चाहिँ त्यहाँनिर सम्भव हुनेछ। र त्यो वान वर्ल्ड गभर्मेन्टको लागि 10वटा डिभिजनहरू चाहिँ जुन 10वटा शिरको कुरा गरिएको छ बाइबलमा, दानियलको दर्शन अनि यूहन्नाको दर्शनमा, त्यो 10वटा शिर नै, त्यो 10वटा सिंह नै चाहिँ त्यो 10वटा डिभिजन हो जो चाहिँ 10वटा राजाहरू भनिएको छ। तर वास्तवमा यो चाहिँ 10वटा यस्तो विभाग, 10वटा यस्तो रिजन, 10वटा यस्तो पावर ब्लक, 10वटा यस्तो डिभिजन जो चाहिँ वास्तवमा एउटा पावर स्ट्रक्चर हो भन्ने कुरा मैले अस्ति पनि बताइराखेको थिएँ। अब युरोपियन युनियनले आउनेवाला दिनहरूमा कसरी चाहिँ विश्वमा राज्य गर्नको लागि आफ्नो कामहरू गर्दैछ, केही यस्तो माध्यमहरू छ जसद्वारा चाहिँ युरोपियन युनियनले आफ्नो काम गर्न लागेको छ। केही माध्यमहरू छ, म तपाईहरुको अगाडि बताउन चाहन्छु। तर त्योभन्दा अगाडि म तपाईहरुलाई एउटा कुरा बताउन चाहन्छु। जस्तो कि यो युरोपियन युनियनले चाहिँ आउनेवाला समयमा यो संसारमा राज्य गर्दै गर्दाखेरि चाहिँ यो संसारको लागि नै सबै कुरोलाई एउटा नयाँ अर्डरमा राख्नेछ। सबै प्रणालीहरू, मेट्रिक प्रणाली, प्रशासन प्रणाली, हरेक ठाउँमा यसले नयाँ कुराहरू ल्याउनेछ भन्ने कुरा परमेश्वरको वचनले बताउँदछ। जसरी मैले राजा सिकन्दर पछिको राजा जो चाहिँ एन्टियोस एपिफेनसको इतिहासको विषयमा मैले बताउँदै थिएँ, आउनेवाला ख्रिस्ट विरोधीको राज्यको विषयमा पनि यही कुरा यहाँनिर लागू हुनेछ। अनि दानियल 9 अध्यायमा नै तपाईहरुले यो कुरालाई पाउनुहुन्छ। 9 अध्यायमा होइन, 8 अध्यायमा यहाँनिर के भनेको छ भने 24-25 पदलाई म पढ्दैछु। त्यसको शक्ति महान हुनेछ, त्यसले अवर्णनीय विध्वंस ल्याउनेछ, आफूले गरेको जुनसुकै काममा पनि त्यो सफल हुनेछ। त्यसले ठूला ठूला जातिहरू र पवित्र जनहरूको बीचमा विध्वंस ल्याउनेछ। अनि अझै अर्को शक्तिशाली कुरा सुनिराख्नुहोस्, त्यसको मन चाहिँ निरन्तर क्रियाशील रहनेछ र आफूले रचेको चतुर षड्यन्त्रमा चाहिँ त्यो सफल हुनेछ। अनि त्यसले ठूला ठूला युक्तिहरू रच्नेछ अनि तिनीहरूले नचिताएको समयमा त्यसले तिनीहरू धेरैमाथि विध्वंस ल्याउनेछ। त्यसले प्रधानहरूका प्रधानलाई पनि हाँक दिनेछ, तर कुनै मानिसको हात बिना त्यो ढल्नेछ भन्ने कुरा यहाँ बताएको छ। अनि अझै यता 7 अध्यायकै 25 देखि उता जुन चौथो पशुको अर्थ खोल्दै गर्दाखेरि जहाँनिर 10वटा सिंह जो 10वटा राजाहरूको विषयमा बताएको छ, 25 देखि उता पढ्यौँ भने यस्तो लेखेको छ, त्यसले सर्वोच्चको विरुद्धमा हाँक दिनेछ र सर्वोच्चको पवित्र जनहरूलाई धुजा धुजा पार्नेछ। ठहराएको समय र व्यवस्थाहरू त्यसले बदल्ने विचार गर्नेछ। अपवित्र जनहरूलाई त्यसको शक्तिमा एक समय, दुई समय र आधा समयको निम्ति सुम्पिदिनेछ भनेको छ। यहाँनिर जुन एक समय, दुई समय र आधा समय भनेको छ, अनि 9 अध्यायको नै तपाईहरूले 27 पदमा त्यहाँ आधा हप्ता भनेको छ। अनि प्रकाशको पुस्तकमा यही समयहरूलाई अर्को एउटा रूपमा देखाइएको छ जो म पछि बताउने छु। अनि यो एक समय, दुई समय र आधा समयले पनि त्यही आधा हप्ता अर्थात् 7 वर्षको पहिलो भाग 3.5 वर्षलाई देखाउँदछ। अनि यो समयभित्रमा ख्रिस्ट विरोधीले आफ्नो राज्यलाई यति चतुर्याईमा अगाडि ल्याउनेछ अनि त्यसको त्यो युक्तिहरू, त्यसको जति पनि षड्यन्त्रहरू छ विश्वका मानिसहरूलाई आफ्नो यस्तो जालमा फसाउनको लागि त्यसले फ्याँकेको त्यो युक्तिहरू हो जसमा त्यो सफल हुनेछ। वर्तमान समयमा संसारमा यस्तो अदृश्य कतिवटा समाजहरू छ, सिक्रेट सोसाइटी जो अदृश्य छ, अनि त्योहरूले चाहिँ, त्यो सोसाइटीहरूले चाहिँ भित्रभित्रै वान वर्ल्ड गभर्मेन्टको लागि चाहिँ ख्रिस्ट विरोधीको त्यो राज्यलाई, त्यो मञ्चलाई बनाउनको लागि चाहिँ यस्तो देश, यस्तो पोलिटिसियनहरूलाई उक्साइराखेको छ। अनि सायद तपाईहरुले इल्युमिनेटीको नाम सुन्नुभएको छ, तपाईहरुले गुगलमा सर्च गर्न सक्नुहुन्छ। अनि इल्युमिनेटीद्वारा सञ्चालित यस्तो सिक्रेट सोसाइटीहरू तपाईले अहिले गुगलमा सर्च गर्नुभयो भने भेटाउन सक्नुहुन्छ। नाइट्स टेम्पलर तपाईले भेटाउन सक्नुहुन्छ। अनि त्यसरी नै यो रोसिक्रुसियन्स, अनि त्यसरी नै फ्रीमासनरी भन्ने, अनि अर्को काबला भन्ने, अनि अर्को रहेछ स्कुल एन्ड बोन सोसाइटी, अनि हेलफायर क्लब। अनि यो चाहिँ यस्तो किसिमको अदृश्य समाज, एउटा यस्तो शैतानिक संगठनहरू हो जसहरूले चाहिँ आज संसारमा भएको कतिवटा यस्तो माध्यमहरूद्वारा चाहिँ यो संसारमा ख्रिस्ट विरोधीको राज्यको त्यो सिद्धान्तहरूलाई मानिसहरूको बीचमा ल्याउनको लागि चाहिँ, त्यो सिद्धान्तहरूलाई अपनाउनको लागि चाहिँ उक्साइराखेको छ। म पाँचवटा बुँदाहरू, पाँचवटा पोइन्टहरू अहिलेको शक्तिशाली माध्यमहरू जुन माध्यमद्वारा चाहिँ वान वर्ल्ड गभर्मेन्टको सिद्धान्तलाई यो संसारमा ल्याउनको लागि त्यो सिक्रेट सोसाइटीहरूले काम गरिराखेको छ, म त्यो माध्यमहरू बताउँदैछु। तपाईहरूले ध्यान दिएर सुन्नुहोस्, सक्नुभयो भने नोट गर्नुहोस् अनि आफैले गुगलमा सर्च गरेर तपाईहरूको आफ्नो स्टडीमा यसलाई तपाईहरूले हेर्न सक्नुहुन्छ। Number 1, banking and money group. यो ब्याङ्किङ एन्ड मनी ग्रुप चाहिँ एउटा यस्तो माध्यम हो जसद्वारा अहिले संसार सञ्चालित छ, करेन्सी अनि अहिलेको अर्थव्यवस्था जुन कुरो तपाईहरूलाई सर्वविदित छ। अनि ब्याङ्किङ र मनी ग्रुपमा कुन कुन यस्तो माध्यमहरू छ भन्दा international money centre banks, central banks, international monetary fund, World Bank, International Bank of Settlements, World Conservation Bank, multinational corporation अनि फाउन्डेसन्स। यो विभिन्न यस्तो ब्याङ्कहरू जोहरू चाहिँ आगामी समयहरूमा ख्रिस्ट विरोधीले वान वर्ल्ड गभर्मेन्टलाई संसारमा सञ्चालन गर्नको लागि माध्यम बनाइराखेको छ। अब दोस्रो पोइन्ट, पोलिटिकल ग्रुप। अब यो पोलिटिकल ग्रुपमा national government leaders, United Nations 1945 अनि बिल्डरबर्गर्स 1954 अनि ट्राइलेटेरियल कमिसन 1974। अनि यो जुन नामहरू अहिले म भन्दैछु, काउन्सिल अन फरेन अनि बिल्डरबर्गर्स अनि यो ट्राइलेटेरियल कमिसन्स भन्ने, यिनीहरूलाई चाहिँ नि यो सिक्रेट सोसाइटीहरू जो चाहिँ इल्युमिनेटीद्वारा सञ्चालित छ, यिनीहरूले चाहिँ नि यो कुरोलाई चाहिँ नि यो अहिले जुन वान वर्ल्ड गभर्मेन्टको लागि चाहिँ त्यो अर्डरहरू पास गराउनको लागि, त्यो सिद्धान्तहरूलाई संसारमा ल्याउनको लागि चाहिँ नि उक्साइराखेको छ। अनि यो माध्यमद्वारा चाहिँ त्यो सोसाइटीहरूले चाहिँ त्यो किसिमको इन्स्टिट्युसन्स, अर्गनाइजेसन्स र त्यो प्रकारको यस्तो इस्टाब्लिसमेन्ट्सहरूलाई ल्याउन चाहिराखेको छ, जसद्वारा चाहिँ यो वान वर्ल्ड गभर्मेन्ट चाहिँ यो संसारमा सम्भव हुनेछ। मैले विगतको प्रसारणमा पनि भन्दै थिएँ, the club of रोमले एउटा यस्तो किसिमको सिद्धान्तलाई पारित गर्ने, यस्तो किसिमको अर्डरलाई पास गराउनको लागि चाहिँ युरोपियन युनियनलाई उनीहरूले अराएको थियो। अनि त्यो प्लानमा चाहिँ 10वटा संगठन, 10वटा डिभिजनभित्र विभिन्न देशहरूलाई यसरी राख्नु भन्ने, अनि कुन कुन देशहरूलाई कुन कुन अर्डरमा राख्ने, मैले त्यो देशहरूलाई त्यो 10वटा डिभिजनको नामसहित मैले भाग 21 मा बताइसकेको छु। अनि त्यसरी त्यो क्लब अफ रोमले चाहिँ त्यति बेलाको समयमा युरोपियन कमन मार्केटलाई यो प्लान त्यति बेलाको समयमा ल्याउनको लागि चाहिँ अराएको थियो। तर त्यति बेलाको समयमा युरोपियन कमन मार्केटबाट क्लब अफ रोमले गर्न चाहेको त्यो योजना सफल हुन सकेन। तर भित्रभित्रै त्यो प्लानलाई अब यो संसारमा ल्याउनको लागि चाहिँ प्रयासरत छ। अनि त्यो सिक्रेट सोसाइटीहरूले चाहिँ यस्तो शक्तिशाली माध्यमहरू जो चाहिँ मैले अहिले यहाँ बताउँदै थिएँ, number 1 banking and money group, अनि नम्बर 2 पोलिटिकल ग्रुप, अनि त्यसरी नै नम्बर 3 मा इन्टेलिजेन्स ग्रुप आउँछ, नम्बर 4 मा रिलिजियस ग्रुप आउँछ, नम्बर 5 मा एडुकेसन ग्रुप आउँछ। यो विभिन्न ग्रुपहरूको माध्यमद्वारा चाहिँ त्यो सिक्रेट सोसाइटीहरूले चाहिँ अब वान वर्ल्ड गभर्मेन्टको निमित्त शैतानको पक्षमा त्यो योजनाहरूलाई चाहिँ संसारमा ल्याउनको लागि भित्रभित्रै उक्साइराखेको छ, फोर्स गरिराखेको छ, अराइराखेको छ, लगाइराखेको छ। उनीहरूले त्यो प्लान गरिराखेको छ। अनि एक दिन त्यो प्लान सक्सेस हुनेछ। त्यो सिक्रेट सोसाइटीहरूले गर्न चाहिराखेको उनीहरूको युक्तिहरू चाहिँ यो ग्रुपहरूको माध्यमद्वारा चाहिँ संसारमा ल्याइनेछ। अनि त्यो अर्डर यो ग्रुपहरूले यो संसारमा ल्याइसकेपछि मानिसहरू चाहिँ त्यो सिद्धान्तभित्र बाँधिनेछ। इनफ्याक्ट 2009 मा मैले अहिले एउटा ग्रुपको कुरा गर्दै थिएँ, जुन ग्रुपमा पोलिटिकल ग्रुप हो यो बिल्डरबर्गर्स भन्ने। अनि यिनीहरूको प्लान चाहिँ 2017सम्ममा चाहिँ संसारमा जुन माइक्रोचिपलाई मानिसहरूमा ल्याउने, लगाउने, अनि यो कुराहरू बिस्तारै सुरु भयो। अनि कतिवटा देशहरूमा यो कुराहरू लागू भइसकेको छ। अनि यो कुरोहरू चाहिँ यसो हेर्दाखेरि आउनेवाला समयमा अझै हाइटेक टेक्नोलोजी अनि मानिसहरूको लागि अझै सेक्योर अनि कम्फर्ट अनि अझै मान्छेहरूको लागि यो कुरोले चाहिँ मान्छेहरूलाई सुविधा दिएको कुराहरू देखिन्दछ। तर त्यो कुरो नै आउनेवाला समयमा त्यो पशुको छाप हुनेछ, जुन कुराहरूको विषयमा प्रकाश 13:18 बताउँदछ। आगामी समयमा यो विषयमा अझ एउटा विस्तृत एउटा भाग म तपाईँहरूको अगाडि राख्नेछु। र यहाँनिर त्यो योजनाहरू चाहिँ कसरी यो संसारमा आउँदैछ, आज बाइबलको वचनको विरुद्धमा, मण्डलीको विरुद्धमा आउने यस्ता सिद्धान्तहरू जो सरकारहरूले पास गर्दैछ हाम्रै देशहरूमा। अनि तपाईँहरूलाई यो कुरो थाहा छ होला कि अमेरिकामा जो चाहिँ एउटा सभ्य देश मानिन्दछ, त्यो देशहरूमा अहिले गे अनि लेस्बियन म्यारिजहरूलाई लिगलाइज गरिँदैछ, लिगलाइज गरियो। अनि हाम्रो देशमा पनि प्रयासमा छ कि कसरी हुन्छ गे म्यारिज अनि यो जति पनि समलैङ्गिक एउटा लेस्बियन र गे म्यारिजलाई लिगलाइज गर्ने, यसलाई कानुनी एउटा प्रावधान दिने एउटा जुन माग गरिँदैछ। अनि त्यो गे म्यारिजहरू, त्यो जुन प्रकारको अनैतिक कुराहरूलाई संविधानभित्र ल्याउने, त्यसलाई लिगलाइज गराउने जुन प्रयास गराउँदैछ नि, त्यो प्रयास गराउनको लागि भित्रबाट काम गर्ने सिक्रेट सोसाइटीहरू नै योहरू हो, जसहरूले शैतानको कामहरूलाई चाहिँ मानिसहरूको अगाडि अब खुल्ला रूपमा ल्याउन चाहिराखेको छ। अनि जस्तो कि पोलिटिकल ग्रुपको पनि म केही नामहरू तपाईँहरूको अगाडि भनिदिउँ। National government leaders, United Nations 1945, मैले अहिले बताउँदै थिएँ। अनि बिल्डरबर्गर्स 1954 अनि Territorial Commissions 1974, Council of Foreign Relations 1921, the Club of Rome 1968। मैले मेरो विगतको प्रसारण पनि यसको विषयमा बताइराखेको थिएँ। एस्पेन इन्स्टिट्युट अनि बोहेमियन ग्रोभ अनि त्यसरी नै रिजनल फेडरेसन्स लाइक नाटो, तपाईँहरूलाई याद छ नाटोको विषयमा, EEC, अनि अर्को त्यसरी नै इन्टरनेसनल लेबर युनियन्स। यो चाहिँ पोलिटिकल ग्रुप्सहरू हो। यस्तो पोलिटिकल ग्रुप्सहरू जसहरूले अहिले वर्ल्ड वाइड विश्वव्यापी रूपमा काम गरिराखेको छ। अनि त्यसरी नै रिलिजियस ग्रुपमा केही नामहरू म तपाईँहरूको अगाडि भन्न चाहन्छु। वर्ल्ड काउन्सिल अफ चर्चेस अनि National Council Churches, World Parliament of Religions अनि Vatican, New Age Movements, Liberal Protestant Denominations, Unity Churches, Universal Churches अनि Bahai Faith, Temple of Understanding, World Vision इत्यादि यो रिलिजियस ग्रुपहरूले जसहरूले चाहिँ वर्ल्ड वाइड काम गरिराखेको छ। अनि यो ग्रुप पनि चाहिँ वान वर्ल्ड गभर्मेन्टको लागि आगामी समयमा ख्रिस्ट विरोधीलाई राज्य गर्नको लागि एउटा मञ्चको रूपमा तयारी गरिँदैछ। अनि यो चाहिँ सबै माध्यम हो। अनि त्यसरी नै अर्को लास्ट पोइन्ट एडुकेसन ग्रुप। यो एडुकेसन ग्रुपमा आउँछ युनेस्को। अनि युनेस्को विषयमा तपाईँहरूलाई याद छ। अनि अर्को वर्ल्ड पिस ग्रुप 1910, अनि अर्को प्लानेटरी कङ्ग्रेस, अनि त्यसरी नै वर्ल्ड फेडरलिस्ट एसोसिएसन्स। कतिवटा माफ गर्नुहोस् मलाई प्रोनाउन्सिएसन गर्न आइराखेको छैन। तपाईँहरूले चाहनुभयो भने नि म इन रिटर्न पोस्ट गर्न सक्छु ल तपाईँहरूलाई। यो मैले अहिले जुन ग्रुप्सहरूको नाम भन्दैछु, यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ World Constitutions and Parliamentary Associations, अनि त्यसरी नै इन्भाइरोमेन्ट ग्रुप, अनि अर्को Lucis Trust, World Goodwill, World Union, यो थुप्रै यस्तो एडुकेसन ग्रुपहरू छ जसहरूले पनि वर्ल्ड वाइड काम गरिराखेको छ ग्लोबली। अनि यो ग्रुपहरू चाहिँ ख्रिस्ट विरोधीले राज्य गर्नको लागि यस्तो माध्यमहरू हो जुन माध्यमद्वारा चाहिँ नि यो सिक्रेट सोसाइटीहरूले चाहिँ आफ्नो प्लानहरूलाई चाहिँ संसारमा ल्याउन चाहिराखेको छ। म विश्वास गर्छु यहाँ बताइएको आजको युरोपियन युनियनको यो योजनाहरू तपाईँहरूले बुझ्नुभयो भनेर। म अन्तमा आएर एउटा वचन पढेर आजको प्रसारणलाई अन्त गर्दैछु। यो विषयमा हामी अझ अगाडि बढ्नेछौँ आगामी दिनहरूमा। आगामी दिनहरूमा ख्रिस्ट विरोधीको राज्यको प्रकटीकरण प्रकाशित वाक्यमा हामी हेर्नेछौँ। 10वटा शिरको विषयमा अनि 7वटा शिरको विषयमा, 10वटा सिंहको विषयमा हामी हेर्नेछौँ। ख्रिस्ट विरोधीलाई हामी अझै स्पष्ट ढङ्गमा आगामी प्रसारणहरूद्वारा चिन्नेछौँ। यहाँनिर वचन पढ्दैछु, पहिलो थेसलोनिकी 2 अध्यायको 7 अनि 8 पद यस्तो लेखिएको छ, किनकि अधर्मको रहस्यले अघिबाटै पनि काम गर्छ, तर अहिले एकजना रोक्नेवाला छ, त्यसलाई त्यसको बाटोदेखि नहटाउन्जेल त्यसले रोकिराख्नेछ। तब त्यो अधर्मी प्रकट हुनेछ, जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले विनाश पार्नुहुनेछ भनेको छ। यहाँनिर जुन एउटा रोक्नेवालाले अगाडि रोकिराखेको छ भनेको छ, अनि अधर्मको रहस्यले चाहिँ अगाडिबाटै काम गरिराखेको छ भनेर यहाँनिर लेखिएको छ। आउँदो भाग 23 म यही ठाउँबाट सुरु गर्नेछु, तर आज एउटा कुरो बताइराख्छु, त्यो चाहिँ के भने अधर्मको रहस्यले चाहिँ अगाडिबाट नै काम गरिराखेको छ। सायद हामीलाई त्यसको चेतना छैन, सायद हामी त्यो कुरोदेखि अनभिज्ञ छौँ, तर अधर्मले चाहिँ रहस्यमय ढङ्गमा संसारमा अगाडिदेखि नै काम गरिराखेको छ।
अनि एक दिन एउटा समय आउनेछ जब त्यो प्रकट हुनेछ। त्यति बेलाको समयमा अगाडिदेखि नै तयारी गरेको त्यसको मञ्च चाहिँ मान्छेको अगाडि देख्न सकिने हुनेछ। भाग 23मा हामी फेरि पनि भेट हुनेछौँ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।